सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई न्याय दिनको लागि विभिन्न कोसिस भने गरेकी थिइन्, तर टोकलेले आफ्नी बहिनी भुन्टीको उपचारको लागि त्यो ठाउँबाट आफ्नी श्रीमतीलाई लेटर लेख्दै त्यहाँबाट गायब भएका रहेछन्। त्यो कुरा थाहा पाउँदा छाँगाबाट खसे झैँ भएकी छिन् सुकुमाया पनि। भुन्टीको श्रीमानलाई साथमा लिएर टोकले र टोकलेकी श्रीमती बस्ने घरसम्म पुगेकी थिइन् सुकुमाया। त्यहाँ पुगेर सारा कुरा बुझ्दा भुन्टीलाई लिएर टोकले दाई घर छोडेर गएको कुरा थाहा पाउँछिन् र त्यहाँबाट अब भूपेन्द्रलाई घर पठाउँदै भुन्टी पनि खोज्न अर्थात् गाउँमा गएर म सारा कुरा बुझ्छु, तपाईँ यहाँबाट बुझ्नुहोस् है भाउजू भन्दै टोकलेकी श्रीमतीसँग सल्लाह गरेर भुन्टी खोज्नका लागि सुकुमाया पनि बाटो लाग्छिन्। तर सुकुमायाले बोलेका कुरा सबै भने भूपेन्द्रले के गर्छन् कसो गर्छन् भनेर त्यो चर्चो गर्नका लागि रहेछ। केही छिन पछाडि भूपेन्द्रले आफ्नी गर्लफ्रेन्ड बोलाउँदै होटलतिर लागेको कुरा थाहा पाउँछिन् र होटलतिर लागेको कुरा थाहा पाएपछि सुकुमाया पनि पछि पछि भूपेन्द्र गएको होटलमै पुग्छिन्। भूपेन्द्र उता आफ्नो प्रेमिकासँग मस्ती गर्ने तयारीमा थिए, तर त्यति नै बेला सुकुमायाले कोठाको ढकढक पारेपछि भूपेन्द्र छक्क पर्छन्। साथीले होला भनेर ढोका खोल्दा सुकुमाया उभिरहेको देखेपछि भूपेन्द्रको होस भने उडेको छ। हो दर्शकवृन्द, अब के होला त?